यो चाहिँ स्लिपर अर्किड हो है, हेर्नु त यी। यो फुल्दाखेरि लामो 2-3 महिनासम्मै रहन्छ। यो फुलेको त लगभग यहाँ 2 महिना हुन लाग्यो, मैले भिडियो लगाएको 2 महिना हुन लाग्यो होइन। एकदम लामो टाइमसम्म रहन्छ, अझै फुलिरहेछ स्टिल। तर यी कुनै कुनै चाहिँ यो गइसक्यो है। अब यसलाई चाहिँ म चाहिँ आज चाहिँ यसको चाहिँ के अरे प्रोपगेसन गर्छु, साथै रिपोर्टिङ गर्छु। दुईवटा छ, तिनवटा बनाउँछु है। किन बनाउँछु भने नभए म बनाउने थिइनँ, मेरो पोहोर तिनवटा थियो, तर रिपोर्टिङ गर्दा गर्दा यिनीहरू मरेको क्या। अनि किन रिपोर्टिङ गरेँ गरेँ भने नि यो चरी अमिलो हेर्नु न, यो के हो यो अमिलो झार यति आउँछ यति आउँछ, यसकै लागि मैले रिपोर्टिङ गर्दा गर्दा यो चाहिँ खत्तम भएको, सिद्धिएको। तर हुन त स्टार्टमा 4-5 वर्ष अगाडि मैले भिडियो नै लगाएको छु है। 5 वर्ष अगाडि चाहिँ यो चाहिँ एउटामा थियो, ठुलो बोट थियो एउटामा, त्यसैलाई चाहिँ मैले तिनवटा बनाएको थिएँ क्या। अनि पोहोर परार त कति दामी थियो नि तिनवटामा, तर यो के गर्नु, यो चरी अमिलोले गर्दाखेरि यसको चाहिँ भित्र हुन्छ क्या दाना, दाना हुन्छ, कुनै लाम्चो हुन्छ कुनै डल्लो हुन्छ। त्यसैलाई झिकेर फाल्दा फाल्दा के भएको, यो केमा आउँछ यो? मलाई जहाँसम्म लाग्छ यो भर्मी कम्पोस्टमा आउँछ कि जस्तो लाग्छ है। किनकि यसको रिपोर्टिङमा त मैले त्यो माटो साटो त खासै लगाएको छैन, भर्मी कम्पोस्टमा आउँछ जस्तो लाग्यो है मलाई चाहिँ। यो अमिलो, यो सबै अमिलो झार फाल्ने झिकेर। अनि अब जस्तै यो दुईवटालाई म चारवटा बनाउँछु, एउटा दिदीलाई लगिदिनु पर्यो, दिदीकोमा छैन भन्दै हुनुहुन्थ्यो, अनि मैले सारिदिन्छु भनेको छु। यो पनि फेरि धेरै खालको हुन्छ नि, कस्तो राम्रो राम्रो कलरमा पनि हुन्छ। मसँग चाहिँ यति एउटा, यो चाहिँ लोकल नै हो, प्रायः यो जङ्गलतिर पनि पाउँछ यो कलरमा चाहिँ। यो चाहिँ यिनीहरू चाहिँ अब जङ्गलतिर पाउने हो नि त, जङ्गलमा चाहिँ रुखको मुनि अब जहाँनिर पत्करहरू झरेर थुप्रेको हुन्छ नि, झुस झ्यास थुप्रेर मलिलो हुन्छ नि, हो त्यहाँनिर चाहिँ यिनीहरू आफै आइरहेको हुन्छ। अनि रुखतिर पनि हुन्छ यिनीहरू टाँसिएर, त्यो कता कता हावाले उड्छ होला होइन, यिनीहरूको परागहरू उड्छ होला, बिउहरू। सो त्यही भएर रुखतिर के केमा टाँसिएर पनि भइरहेको हुन्छ। अनि त्यो त्यही हो, ढुङ्गातिर पनि हुन्छ यिनीहरू, ढुङ्गातिर पनि थियो अरे उहाँ सुन्दरी जलको कहाँ माथि ढुङ्गामा थियो अरे क्या। यस्तो फुल भएको भए, अर्किड भएको भए त ल्याउँथेँ नि भनेर मेरो पोहोरको कि परारको भिडियोमा एकजना सरले कमेन्ट गरिरहनु भएको थियो, हाइकिङ जाँदा देख्नुभएको अरे। धेरै राम्रो राम्रो रङमा हुन्छ कि। मसँग चाहिँ यो एउटा छ, तर यो एउटा भए पनि यिनीहरू जे भए पनि अर्किड्स हो है। त्यही माथि फुलेपछि कस्तो लामो टाइमसम्म रहन्छ हेर्नु न। अनि ठ्याक्कै यो जुत्ता जस्तो स्लिपर जस्तो छ होइन, यो क्लोसुहरू जस्तो, जुत्तीहरू जस्तो, सायद त्यही भएर यसलाई चाहिँ स्लिपर अर्किड भनेको होला। तर यसको अर्को नाम पनि छ, के छ यसको अर्को नाम, पेफियो मेलन कि खोइ के छ है, त्यस्तै के छ नाम, हेर्नै पर्छ। त्यो गुगलमा हेऱ्यो भने ठ्याक्कै आउँछ, फेरि म चाहिँ बिर्सिहाल्छु क्या। ल ठिक छ, यिनीहरूको चाहिँ म आज प्रोपगेसन गर्छु, रिपोर्टिङ गर्छु। ल झिक्नु पऱ्यो, यिनीहरू एकदम हल्का छ क्या त्यो, किनकि यसमा त लिफ मोटहरू मात्रै लगाएको छ नि त। यस्तै यो नरिवलकोहरू लिफ मोटहरू एकदम हल्का छ यिनीहरू चाहिँ। यिनीहरूलाई धेरै पानी पनि चाहिँदैन, धेरै रेखदेख पनि चाहिँदैन है। तर त्यही हो मेरो चाहिँ यति धेरै चरी अमिलो कि के साह्रो चरी अमिलो आएर हेर्नु न, केमा आउँछ यति साह्रो यो। अनि परारको एउटा गमलाको चाहिँ मासिएर क्या, अनि मैले त्यो गमलै झिकिदिएँ, चाहिँदैन गमला चाहिन्छ भनेर। अनि यहाँनिर ल्याएर गरिदिइरहेको थिएँ, बढ्नै पाएको छैन। यहाँबाट लग्छु उता। यही हो स्लिपर अर्किडको। यिनीहरूको चाहिँ पटिङ मिक्स चाहिँ यही हो, अर्किडहरूलाई चाहिने ड्राई लिफ है, पुरानो ड्राई लिफ हो यो, पानी नलाइराखेको, पानी राख्यो भने चाहिँ छिट्टो पच्छ भनेर। अनि यो नरिवलको कोको चिप्स, अनि यो के अरे चारकोल, यसले चाहिँ फन्जिसाइडको काम पनि गर्छ है, एन्टिफङ्गलको काम पनि गर्छ, पानीहरू पनि सोचेर राख्छ, औषधि पनि हो यो है, मल पनि हुन्छ। अनि यहाँनिर चाहिँ यही हो, यो फुटेको टुक्रा टुक्री छ यहाँनिर, इँटाको टुक्रा टुक्री लाए पनि भयो, गमलाहरू फुट्छ क्या बर्खामा मेरो चाहिँ हो त्यस्तै, म चाहिँ फाल्दिनँ अनि त्यस्तै राख्ने हो। अनि यहाँनिर चाहिँ के के छ, काउडङ, यहाँ मेरो पहिल्यैको स्टिल अलिअलि काउडङ त छ यहाँनिर मिसिएको है, र पनि थोरै काउडङ अब सिद्धिन आँट्यो, मैले बनाएको थिएँ कि सुकाएर यो धुलोमुलो। यो चाहिँ अब कम्पोस्ट मलै हो, तर त्यो खालको भर्मी चाहिँ होइन कि, यो अलिकति महँगो पनि हो, थोरै मात्रामा लगाइदिन्छु, हड्डीको मल पनि थोरै, किनकि यिनीहरूलाई धेरै चाहिँदैन।
किन भन्नु न, अब यही ड्राई लिफहरू चाहिँ पच्दै गएर है, यो नरिवलकोहरू यिनीहरू पच्दै गएर सबै नै यिनीहरू डिकम्पोज हुँदै गएर राम्रो फर्टिलाइजर हुन्छ। यो सबै लगाइदिएँ, धेरै त लाउनु पर्दैन यसमा। अब यसलाई चाहिँ झिक्ने, अझै यो फुल त फुलिरहेछ है, र पनि अब 2 महिना हुन आँटिसक्यो, केही फरक पर्दैन। एउटा चाहिँ म दिदीलाई चाहिँ यसमा गरिदिन्छु, सरोज बाटिका दिदीलाई लगिदिन्छु यसमा। एउटा मलाई चाहिँ यसमा फेरि एक्स्ट्रा गरेर राख्छु, बढाउँछु। बढाउँछु भन्दा नि यो चाहिँ यस्तो हुन्छ क्या, गरेको बेलामा चाहिँ त्यो गरिदिइहाल्नु पऱ्यो। यसको चाहिँ यो चरी अमिलो कि के अमिलो, मलाई दिक्क लाग्यो क्या यो चरी अमिलो। जेममा पनि यो आइदिन्छ, जेममा पनि, इजेलियाको बोटहरूमा पनि। यसको सबै पची नै सकेको रहेछ क्या। यी हेर्नु कति धेरै रहेछ यो, हेर्नु त भित्रदेखि आएको चरी अमिलो। यसलाई चाहिँ अब झिक्नु पऱ्यो नि। आमामामा हेर्नु न, यसको लगाएको पोटिङ मिक्स पनि सबै नै अब खतम नै सकि नै सकेछ है। सबै झिक्नुपर्छ यसलाई, उता लगेर फाल्नुपर्छ झिकेर। यस्तोले त मार्छ त, हेर्नु न यसले जितेर। यस्तै रिपोर्टिङ गर्दा गर्दै अर्को एउटा त सकिएको हो नि। पराको साल त तिनवटामा कस्तो दामी थियो। ए अनि के गर्ने यस्तो, यो चरी अमिलोले खत्तम पार्यो मेरो त। इजेलियातिर क्या भित्र भित्र आइरहेछ। यी हेर्नु न, यी यस्तो दाना सबै यसरी एउटा एउटा झिक्नु पर्यो। यहाँ मर्ने चान्सेस हुन्छ क्या धेरै धेरै। रिपोर्टिङ गर्नै हुँदैन अर्किडहरूलाई, यिनीहरूलाई एक ठाउँदेखि अर्को ठाउँ एकदम गाह्रो हुन्छ नि त। हुन त मान्छेलाई पनि त त्यस्तै हो नि, धेरै बसाइ सरेको सरेकै सरेको सरेकै गर्दा कस्तो हुन्छ है, त्यस्तै होला। यहाँ यसलाई यता छानेर राख्नु पर्यो यता। ए आमामा सबै नै यता झिकी नै दिने, टकटकाउनु पनि हुँदैन यहाँ। यिनीहरू चाहिँ हल्का गरम ठाउँमा पनि हुन्छ यो है, त्यस्तो धेरै गर्मीमा त होइन, हल्का। अनि यिनीहरूलाई चाहिँ सेड सेडमै राखेको राम्रो, धेरै घाम भन्दा नि यसो 1-2 घन्टाको घाम भए पुग्छ है यिनीहरूलाई। जङ्गलतिर पनि यिनीहरू सेड सेडमै हुन्छ, अनि धेरै घाम भयो भने त डढ्छ पो यिनीहरू। यिनीहरूको यसको पटिङ मिक्स सबै झिकेर फाल्ने हो। पटिङ मिक्सै पछि पनि सकेछ कति छिटो। यही चरी अमिलोले खाएको होला। ए
यस्तो भएको छ कि तानेर यसलाई यो नछुट्टै भएन अब। यसको रुट भित्र भित्र छ, अनि एउटा एउटा छान्नु पर्ने रहेछ। सबै फुलिसकेको कुहिएको। फेरि यिनीहरू एउटा रह्यो भने त आइ पो हाल्छ त। ल यसरी यता राख्छु गरेको जति। हेर्नु न अर्कोमा त्यस्तै।
सबै फाली नै दे, चरी अमिलो भएको माटो त के माटो अरे पटिङ मिक्स फेरि अरूमा सर्छ नि त। यो यति धेरै छ हेर्नु न, आमाम। यसलाई अझै यो भित्रदेखि झिक्नुपर्छ, एउटा एउटा छान्नुपर्ने बेला भएको क्या।
कस्तो आएको? यसरी नै यसलाई नछाने नहुने रहेछ। ल, यो एउटा त झिकिसकेँ, यता राख्नु पर्यो। अब यो चाहिँ सर्ट भिडियो बनाउँछु क्या, सर्टको लागि गर्नु पर्यो। यसको त हेर्नु न जरा कमिला नै भइसकेको रहेछ, जरा सबै जरा नै टाँसिएर क्या रुट बाउन्ड भइसकेको रहेछ, गर्ने बेलै भएको रहेछ यिनीहरू चाहिँ। यस्तो रुट बाउन्ड भइसकेको रहेछ यसको। मुनिसँग पानी पुगेको छैन, सुक्खा छ कि, अनि त्यो भएर कमिला कमिला नै रहेछ लागेको। जराको भित्र फेरि यति धेरै छ नि त यहाँ मसिनो चरी अमिलो, यो सबै यो फाल्नुपर्छ यो पोटिङ मिक्स छ।
जरा काट्नुपर्ने स्थिति पो आएछ त्यसो त। बाफ्रे, यस साह्रो हो, आम्मा। के भएर आएको यो? यसरी पात पात काट्दैछु हो।
यहाँ हेर्नु न, यो एउटाको यति, यो एउटा एउटा पार्ट पार्ट नगरिकन भएन क्या, निक्लेन। यस्तो पार्ट पार्ट गऱ्यो भने चाहिँ अलिकति गाह्रो पनि हुन्छ, तर सर्छ यिनीहरू। सबै निकाल्नको लागि चाहिँ छुट्टा छुट्टै पार्ट पार्ट गर्नु पर्यो। यति धेरै यहाँ जराहरू पनि निकालेँ है। अनि यहाँ त यति धेरै माटो त सबै फाली नै दिइसकेँ अघि नै। यो एउटाको यति भयो, ऊ पर छ अर्कोको, अझै अझै अर्कोमा नै हाल्नु पर्यो। म गरेको बेलामा गरिहाल्छु। चरी अमिलो त हेर्नु न है, अघि कति फालिसकेँ होइन, अझै जराहरू पनि टन्नै निक्लिरहेछ।
अब चाहिँ सबै यता तानौँ फन्गिसाइड। यसको साटो हामी
भएन त यसलाई त कतिवटा धेरैमा बनाउनु पनि सकिन्छ, तर म चाहिँ अलिक धेरै धेरै नै हालिदिन्छु। यो एउटा एउटा नफुटाइ त अब निक्लिएन क्या, चरी अमिलो रहन्छ कि भनेर सबै फुटाएको एउटा एउटा। चरी अमिलो कि के अमिलो हो, दिक्क लाग्यो त्यो अमिलोले चाहिँ मलाई। यिनीहरू नै पछि डिकम्पोज हुँदै गएर फर्टिलाइजर हुन्छ के। यसरी नै फुटाएर त बेच्ने होला नि नर्सरीतिर, यसरी नै एउटा एउटा हालेर एउटाको 600 700 घटाइ माग्दा माग्दा 500मा दिन्छ होला। त्यस्तै थियो अस्ति नै नफुलेको कोपिला मात्र लागेको मेलामा 700 भनिरहेको थियो असोजमा। यही खालको अनि मैले ल्याइनँ क्या, अर्को खालको भए त लिन्थेँ। ओहो, अलि धेरै हाल्नु पर्यो यो ठुलो। यो
पोटिङ मिक्स पुग्दैन जस्तो छ, फेरि बनाउनु पर्छ। ल, तिनवटा त हालिदिएँ मैले यहाँ, तिन चारवटा। यसै गरेर गर्ने हो। ल,
यो चाहिँ सरोज दिदीलाई हालिदिनु पऱ्यो यति। यहाँ दुई बोट छ, दुई दुई चार, यहाँ यो फुलिसकेको छ, 5-6 बोट हालिदिनु पऱ्यो।
अब मुनि चाहिँ झर्छ कि यो मसिनो पटिङ मिक्सहरू भनेर मुनि चाहिँ अलिकति ठुल्ठुलो छान्दै हालेको, हल्का नै हुन्छ, लग्दिनँ यसरी। रुट हेर्नु न, रुट बाउन भएको। यो चाहिँ काट्नुपर्छ फुलिसकेको। सेम एउटामा ठुलो त्यो माटोको गमलातिर पनि तिन तिनवटा नै हाल्नु पऱ्यो। म तिन तिनवटा यस्तै, तिन चारवटा, चारवटा, तिन चारवटा। यहाँ त निकै बोट छ, एउटामा चाहिँ दुईवटा दुईवटा बोट छ।
यो चाहिँ दिदीलाई लगिदिने, सरोज दिदीलाई। मैले चाहिँ यसलाई रिपोर्टिङ गरिसकेँ है, त्यो चरी अमिलो छान्दा छान्दा। अहिले चाहिँ यसलाई पानी लगाइदिँदैछु, किनकि एकदम ड्राई छ नि त, यसको पटिङ मिक्स एकदम ड्राई छ है। यसलाई नै अब हामीले चाहिँ अब यो मैले छवटामा भयो होइन, यसलाई नै मैले 12वटा पनि गर्न सक्थेँ क्या, धेरै धेरै लगाएको छ नि त। तर होस्, अर्को पालि चाहिँ अलि मजाले फुल्छ नि त ठुलै राख्यो भने चाहिँ। ल यही हो यसको चाहिँ प्रोपोगेसन है, अनि रिपोर्टिङ प्रोपोगेसन जे भने पनि यही हो। हजुरहरूलाई के कस्तो लाग्यो मेरो यो भिडियो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.